नमस्कार दर्शकवृन्दहरू, हामीहरू यतिखेर वीरगंज महानगरपालिका वडा नम्बर 6 को कार्यालय अगाडि छौँ। वीरगंज महानगरपालिका अन्तर्गत 32वटा वडा रहेका छन् र हरेक वडामा के कस्तो विकासहरू भइरहेको छ, जनताको समस्या के छ बुझ्न हामी हरेक वडा वडामा गइरहेका छौँ र त्यसै अन्तर्गत हामी अहिले वडा नम्बर 6 को कार्यालयमा आएका छौँ र यहाँका वडा अध्यक्ष श्री जयप्रकाश शाहसँग हामी यहाँ यो टोलको या यो वडाको बारेमा हामी केही कुरा गर्न जाँदैछौँ। यहाँका विकास, यहाँका विकासका योजना तथा भौतिक पूर्वाधार, जनताको समस्याको बारेमा हामी उहाँसँग बुझ्नेछौँ।
नमस्कार सम्पूर्णलाई, म जयप्रकाश शाह अग्रवाल, वीरगंज महानगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
हजुर, यो जुन वडा कार्यालय हाम्रो जुन यो वडा नम्बर 6 छ, योमा चाहिँ विकासका योजनाहरू के के भएको छन्, अलिक विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
यो वडामा के छ भन्दाखेरि विगत 3 वर्ष अगाडि जब हामी यो वडा हाम्रो जिम्मामा आयो, योभन्दा पहिलेको जुन कार्यकालमा केही पनि कार्यक्रमहरू भएको थिएन। त्यसकारणले हाम्रा वडाका सम्पूर्ण बाटोहरू, हाम्रो वडामा का सम्पूर्ण मतलब ढलहरू एकदम अव्यवस्थित रूपमा थिए। सरसफाइको त्यस्तै नाजुक अवस्था थियो। त्यो सम्पूर्ण कुरालाई हेर्दाखेरि हामीहरू आउने बित्तिकै सबभन्दा पहिले कसरी जनतालाई राम्रो भन्दा राम्रो सेवा उपलब्ध गराउन सकौँ भनेर सबभन्दा पहिले हामीले बाटोघाटोमा निर्माणमा ध्यान दियौँ र त्यसको फलस्वरूप हामीले चाहिँ नि बाटोमा बजेट बढिराख्यौँ। तर के भयो भन्दाखेरि आउने तपाईँको एक वर्षपछि नै खाने पानीमा एउटा विकराल समस्या देखा पर्यो।
हजुर,
त्यसपछि चाहिने त्यो विकराल समस्यालाई कसरी हामी समाधान गरौँ भनेर त्यो समस्याको समाधानतर्फ हामी लाग्यौँ र जसमा चाहिँ वडा स्तरीय बजेटबाटै म सम्पूर्ण आफ्ना जनता र वडावासीलाई एउटा कुराको के जानकारी गराइदिन चाहन्छु भन्दाखेरि एउटा वीरगंज महानगरपालिकाको एउटा यो 6 नम्बर वडा नै एउटा यस्तो वडा हो जहाँ चाहिने एउटा पनि तपाईँको न मन्त्री स्तरीय बजेट आएको छ, न एउटा चाहिँ तपाईँको केन्द्र सरकारको बजेट आएको छ, न एउटा खानेपानी मन्त्रालयबाट बजेट आएको छ। यो सम्पूर्ण बजेट वडा स्तरीयबाट नै 7 वटा डिप बोरिङ गरी घर घरमा पाइपलाइनको व्यवस्थाहरू जडान गरिएको छ। र म तपाईँलाई एउटा कुराको अझ के जानकारी गराइदिउँ भन्दाखेरि वडा स्तरीय बजेटबाट नभएको काम बाँकी नपुग काममा 1,10,000 रुपियाँ जति मैले आफ्नो खल्तीले खर्च गरेर आफ्नो तलब र भत्ताबाट पनि खर्च गरेर मैले चाहिने घर घरमा खानेपानी पाइपलाइनको व्यवस्था पुर्याइदिएको छु।
रोडका विकासका योजनाहरू के के भएको छन् अलि त्यो पनि जानकारी गराइदिनुहोस्।
यो चाहिँ महावीर मन्दिरदेखि 3 नम्बर रोडसम्म जाने बाटोमा पुरा हामी व्यवस्थित गरेका छौँ। अहिले चाहिँ प्रदेश सरकारको बजेटबाट एउटा चाहिँ तपाईँको चाहिँ अहिले 2 नम्बर रोड जुन तपाईँको छ 2 नम्बर चोकदेखि माइस्थान मन्दिरसम्म जाने बजेट त्यहाँनिर पेपर्स हाल्ने कामहरू भइराखेको छ। र यो तपाईँको चाहिँ गीता मन्दिर रोड जाने बाटो माइस्थान चोकदेखि गीता मन्दिर जाने दक्षिणतर्फको फुटपाथ एकदम जीर्ण अवस्थामा थियो, त्यसलाई हामी नयाँ र सौन्दर्यकरण गरी बाटो बनाएका छौँ भने अर्कोतिर त्यो सुरेन्द्र सराफको गल्ली तपाईँको जुन हामी भरत दहीवालाको गल्ली भनेर जुन पछाडिवाला जुन लाखेबाट लाखेजीको औषधि पसलको छेउबाट जुन त्यो गल्ली निस्किन्छ त्यो बाटोलाई हामी पेभर्स बनाउने काम गरेका छौँ भने पान गल्लीमा पनि हामीले एउटा पेभर्स हाल्ने काम गरेर कलभर्ट हालेका छौँ पान गल्लीमा।
हजुर, अनि यो वडामा महिला सशक्तिकरणका केही तालिम या केही तपाईँहरूले दिनुभएको छ कि छैन महिलाहरूको लागि?
हामीले 3 वर्षमा हामी चाहिँ के छ भन्दाखेरि मेरो सबभन्दा जटिल समस्या के थियो भन्दाखेरि हामी महिला सशक्तिकरण र जुन मैले आफ्नो बाचा गरेको थिएँ शिक्षामा पैसा लगानी गर्नलाई, त्यो म गर्न सकिनँ। यसको लागि म हाम्रो जनतासँग म क्षमा प्रार्थी पनि छु कि हाम्रो वडाबाट मैले जनतालाई स्वास्थ्य र शिक्षामा ध्यान दिन सकिनँ। त्यसको पछिको कारण के छ भन्दाखेरि वडामा बजेट एकदम सानो बजेट, त्यसको पनि मतलब मोटामोटी 50% भन्दा बढी बजेट मैले चाहिँ खाने पानीमै समस्याको समाधान गर्दा गर्दै त्यो चाहिँ सम्पूर्ण बजेटहरू खाने पानीमै गयो। त्यस कारणले म मेरा जनतासँग एउटा कुरा के आग्रह गर्न चाहन्छु भन्दाखेरि मैले शिक्षामा एक पैसा पनि लगानी गर्न सकिनँ, यसको लागि म जनतासँग क्षमा माग्छु र आउने वर्षमा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यसलाई ध्यानमा राख्दै शिक्षामा व्यवस्थापन गर्छु। र अर्को कुरा जुन चाहिँ महिला सशक्तिकरणको जुन कुरा तपाईँहरू गर्नुभयो त्यसमा चाहिँ के छ भन्दाखेरि हामीले सबभन्दा पहिले आयौँ, त्यो बेला हामीले तपाईँको चाहिँ सिलाइ कटाइको कार्यक्रम गऱ्यौँ।
हजुर
पछिल्लो वर्ष र यो वर्ष 2 वर्ष हामी ब्युटिसियन तालिमहरू सम्पन्न गरेका छौँ र आउने वर्षमा हामी ब्युटिसियन तालिम र तपाईँको चाहिँ सिलाइ कटाइ र डल बनाउने कार्यक्रमहरू सञ्चालन गर्छौँ। यस कुरामा ढुक्क हुनुहोस्। र अहिले चाहिँ नगर स्तरीय बजेटबाट एउटा त्रिभुवन स्कुलमा 15 दिने तपाईँको डल र कुसन बनाउने तालिमहरू चलिराखेको छ। त्रिभुवन स्कुलमा साँझ 1 बजेदेखि दिउँसो 1 बजेदेखि साँझ 4 बजेसम्म 3 घन्टा तालिम त्यहाँ सञ्चालन भइराखेको छ।
हजुर, अनि अन्तिममा चाहिँ तपाईँका अझै यो 2 वर्ष यो मतलब कार्यकाल छ बाँकी, तपाईँका आगामी योजनाहरू जस्तै के के छन् अलि तपाईँको होला नि योजनाहरू?
अब जस्तै के छ भन्दाखेरि हाम्रो योजना के छ भन्दाखेरि वडामा अव्यवस्थित नालाहरू अहिले टन्नै छन्, ढलहरू टन्नै छन्, बाटोहरू मोटामोटी जम्मै बनिसकेको छ।
अव्यवस्थित ढललाई हामी सबै व्यवस्थित गर्छौँ। र अर्को कुरा के छ भन्दाखेरि अहिले पनि खानेपानीको समस्या चाहिँ नि छँदैछ। के छ भन्दाखेरि खानेपानीको समस्या पूर्ण रूपले समाधान मतलब भइसकेको छैन। तैपनि के छ भन्दाखेरि अलिअलि चाहिँ हामी त्यसलाई समाधान गर्नतर्फ लागेका छौँ र त्यो समस्या समाधान गर्नलाई फेरि यसपालि हामी चाहिँ 2 या 3 वटा डिप बोरिङ गर्छौँ, जसले गर्दाखेरि के छ भन्दाखेरि खानेपानीलाई हामी प्रबल रूपले एक नम्बरमा प्राथमिकतामा राखेर खानेपानीको समस्यालाई यस वडालाई आउने 10, 15, 20 वर्षको लागि खानेपानी समस्या वडाको रूपमा हामी यसलाई मतलब समस्या नहोस् भन्ने गरी मेरो जनतालाई आग्रह गर्न चाहन्छु।
निर्मूल पार्नु। हस्त हस्त, तपाईँलाई धेरै धेरै।